हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउन गइरहेको छु र टेक्निकल एनालाइसिसमा चाहिँ सिक्नुपर्ने कुराहरू धेरै हुन्छ, तर आजको यो फर्स्ट च्याप्टरमा चाहिँ म तपाईहरुलाई क्यान्डल स्टिक प्याटर्नको बारेमा सिकाउने छु। क्यान्डल स्टिक प्याटर्न भनेको के हो र कस्तो क्यान्डल स्टिक प्याटर्न अनुसार चाहिँ तपाईहरुले सेयर खरिद र बिक्री गर्न सक्नुहुन्छ, क्यान्डल स्टिकले चाहिँ कस्तो खालको क्यान्डल स्टिक बनेमा चाहिँ सेयर किन्न सक्नुहुन्छ, कस्तो खालको बनेमा चाहिँ बेच्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा बताउने छु। र त्योभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई क्यान्डल स्टिक भनेको के हो सुरुमा अलिकति भन्ने छु। क्यान्डल स्टिक चाहिँ यो हो, तपाईहरु यो चाहिँ नेप्सेको चार्ट हो हाम्रो हैन। क्यान्डल स्टिक चाहिँ जति बेला 5 मिनटको पनि हुनसक्छ, 1 घन्टाको पनि हुनसक्छ, एक दिनको पनि हुनसक्छ, तर हामीले प्राय गरेर चाहिँ एक दिनको क्यान्डल स्टिक हेर्छौँ। यो हाम्रो 17 जुन 2021 को क्यान्डल स्टिक भयो, यो 16 जुनको भयो, यो 15 जुनको भयो। यसरी हामीले दिनदिनै देख्छौँ नि हैन यो बनेको, यो चाहिँ क्यान्डल स्टिक हो। र क्यान्डल स्टिकले चाहिँ हामीलाई के गर्न सहयोग गर्छ भने नर्मल्ली अरू चार्टले चाहिँ हामीलाई प्राइस बढेर कति पुग्यो माथि माथि तल मात्र देखाउँछ, तर क्यान्डल स्टिकले चाहिँ त्यो दिनभरिको प्राइस कति थियो, मार्केट कतिमा ओपनिङ भयो र मार्केट कतिमा क्लोजिङ भयो भनेर पनि देखाउँछ क्या क्यान्डल स्टिकले चाहिँ। त्यही भएर क्यान्डल स्टिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अब चाहिँ यो तपाईँहरूलाई मैले क्यान्डल स्टिक भनेको के थोरै यो नेप्सेको चार्टमा देखाएँ। यो जुन दिनदिनै बनेको छ नि होइन, यो रातो, यो तिनवटा रातो छ, यो हरियो छ, यो फेरि हरियो छ, यो फेरि रातो छ होइन, यिनीहरूलाई चाहिँ क्यान्डल स्टिक भनिन्छ होइन। अब चाहिँ हामी क्यान्डल स्टिकको बारेमा अलि डिटेलमा छिरौँ है त। क्यान्डल स्टिक चाहिँ दुई प्रकारको हुन्छ है। क्यान्डल स्टिक एउटा यो ग्रिन कलरको हुन्छ होइन, हरियो कलरको हुन्छ, एक थरी चाहिँ रातो कलरको हुन्छ क्यान्डल स्टिक। ग्रिन भनेको चाहिँ बुलिस क्यान्डल स्टिक भन्न सकिन्छ हामीले, र रेड भनेको चाहिँ हाम्रो बियरिस क्यान्डल स्टिक। बुल र बियर भनेको त तपाईँहरूलाई थाहा नै होला सेयर मार्केटमा काम गर्ने मान्छेहरूलाई। बुल भनेको चाहिँ हाम्रो प्राइस बढाउने खालको होइन, राम्रो भनौँ हामीले। बियर भनेको चाहिँ प्राइस घटाउने खालको भनौँ। र बुलिस क्यान्डल स्टिकमा चाहिँ सुरुमा हामी यो बुलिस क्यान्डल स्टिकको बारेमा कुरा गरौँ। बुलिस क्यान्डल स्टिकमा चाहिँ के हुन्छ भन्दाखेरिमा, बुलिस क्यान्डल स्टिकले चाहिँ के जनाउँछ भन्दाखेरिमा, बुलिस क्यान्डल स्टिकको चाहिँ ओपनिङ प्राइस तल हुन्छ, यहाँनिर चाहिँ यसको ओपनिङ प्राइस भयो र क्लोजिङ प्राइस चाहिँ माथि हुन्छ। भन्नुको मतलब प्राइस ओपन भएको भन्दा क्लोज हुने बेलामा बढेर रोकियो भनेपछि चाहिँ त्यसको अर्थ चाहिँ के भयो भन्दाखेरिमा प्राइस बढ्यो, प्राइस बढेपछि क्यान्डल चाहिँ के भयो, ग्रिन क्यान्डल बन्यो, त्यसलाई चाहिँ हामीले बुलिस क्यान्डल स्टिक भन्छौँ। तल्लोपट्टि ओपनिङ प्राइस तल्लोपट्टि, क्लोजिङ प्राइस माथिल्लोपट्टि भयो भने क्यान्डल ग्रिन बन्छ र त्यसलाई चाहिँ हामी यो बुलिस क्यान्डल भन्छौँ। र यो क्यान्डलको माथिल्लोपट्टि यो हामीले जुन यो धागो जस्तो देखिरहेका छौँ नि, यो माथिल्लोपट्टि यो धर्को, यो धर्को होइन, यो धर्कोलाई चाहिँ हामी विक भन्छौँ होइन, विक पनि भन्छौँ, स्याडो पनि भन्छौँ। क्यान्डललाई हामीले नेपालीमा के भन्छौँ, मैनबत्ती भन्छौँ होइन। मैनबत्तीको माथिल्लोपट्टिको टुप्पो हुन्छ नि होइन, जुन धागोको टुप्पो छ नि, हो यो धागो र यो धागो, यो दुईटा चाहिँ धागोको टुप्पो हो क्या होइन। यो बिचको चाहिँ मैनबत्तीको भाग हो, यो जुन हरियो पार्ट देखिएको छ यो चाहिँ मैनबत्तीको भाग हो र यो माथिल्लोपट्टिको र यो तल्लोपट्टिको चाहिँ हाम्रो मैनबत्तीको धागो हो। र यो मैनबत्तीको धागोहरूले चाहिँ के देखाउँछ भन्दाखेरिमा हामीले बुलिस क्यान्डल स्टिकमा हेरौँ है त। सुरुमा बुलिस क्यान्डल स्टिकमा चाहिँ के भयो भन्दाखेरिमा प्राइस चाहिँ यो लेभलमा खुल्यो होइन, यो लेभलमा चाहिँ हाम्रो प्राइस खुल्यो बुलिस क्यान्डल स्टिकमा। त्यसपछि प्राइस बढ्यो बढ्यो बढ्यो, प्राइस बढेर कहाँसम्म पुग्यो, यहाँ माथिसम्म पुग्यो, यो माथिल्लो यो मैनबत्तीको धागोको टुप्पोसम्म चाहिँ प्राइस पुग्यो। त्यसपछि फेरि यहाँबाट प्राइस घटेर आएर यो तल्लो लेभलमा आएर क्लोजिङ भयो, यो लेभलमा हाम्रो यो लेभलमा आएर क्लोजिङ भयो। प्राइस यहाँ तल्लो यो लेभलबाट ओपनिङ भयो, त्यसपछि प्राइस बढेर हाम्रो यो लेभलसम्म पुग्यो, यो धागोको टुप्पोसम्म। त्यसपछि फेरि अलिकति घटेर हाम्रो यो लेभलमा आएर चाहिँ प्राइस क्लोजिङ भयो। भनेपछि यो धागोको काम चाहिँ के देखायो भने यो दिनको प्राइस कतिसम्म पुगेको थियो भनेर देखायो होइन। भनेपछि बुलिस क्यान्डल स्टिकमा चाहिँ के हुने भयो, बुलिस क्यान्डल स्टिक चाहिँ ग्रिन बन्ने भयो, ओपनिङ तल क्लोजिङ माथि, प्राइस बढेर क्लोजिङ भयो। अनि यो तल्लोपट्टिको र माथिल्लोपट्टिको स्याडो भनेको चाहिँ के हो भने प्राइस ओपनिङ र क्लोजिङको बिचको प्राइस चाहिँ यो हाम्रो यो बढीको रूपमा बस्छ र प्राइस त्यो दिन चाहिँ अलिकति तल पुगेको थियो भने यो तल्लोपट्टि विक बन्छ, विक अथवा स्याडो बन्छ। यदि माथिल्लोपट्टि पुगेको थियो क्लोजिङ प्राइस भन्दा पनि माथि यदि प्राइस पुगेको थियो भने माथिल्लोपट्टि पनि यसरी एउटा धागो बन्छ। यो भयो हाम्रो ग्रिन क्यान्डल होइन, यो चाहिँ बुलिस क्यान्डल, माथि तल ओपनिङ भयो, माथि गएर क्लोजिङ भयो। त्यसपछि हाम्रो अर्को आउँछ बियरिस क्यान्डल। बियरिस क्यान्डलमा चाहिँ के हुन्छ भन्दाखेरिमा प्राइस चाहिँ यहाँ माथिल्लोपट्टि ओपनिङ हुन्छ होइन। एक्जाम्पलको लागि 500मा प्राइस ओपनिङ भयो एउटा कुनै पनि सेयरको, एक्जाम्पलको लागि हामी निफ्राको लिगौँ, ल निफ्राको 500मा चाहिँ सेयर ओपनिङ भयो र त्यसपछि प्राइस घटेर आएर 450मा क्लोजिङ भयो होइन। 500मा ओपनिङ मार्केट 11 बजे खुल्दाखेरि निफ्राको प्राइस कति थियो, 500 रुपियाँ थियो, तर बेलुका 3 बजे मार्केट क्लोज हुने बेलामा निफ्राको प्राइस कति भयो, 450 भयो। त्यस्तो कन्डिसनमा चाहिँ रेड क्यान्डल बन्छ।
र रेड क्यान्डलमा पनि यो विकले चाहिँ के जनाउँछ भन्दाखेरिमा यही विकलाई हामीले हेर्ने हो भनेदेखि यो क्यान्डलमा हेर्ने भएदेखि यो मैनबत्तीको स्याडोले चाहिँ के देखाउँछ भने, स्याडो र विक भनेको एउटै कुरा हो। यो माथिल्लोपट्टि यो लेभलमा प्राइस ओपनिङ भयो होइन, यो लेभलमा प्राइस ओपनिङ भयो, त्यसपछि थोरै बढ्यो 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 बढ्यो, यहाँ माथि गयो, यहाँ यो लेभलसम्म पुग्यो, त्यसपछि फेरि प्राइस घट्यो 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 घट्यो, यो तल्लो यो लेभलसम्म घट्यो होइन, यो लेभलसम्म घट्यो, तर यहीँ क्लोजिङ दिन मानेन। त्यसपछि फेरि प्राइस अलिकति बढेर हाम्रो यो लेभलमा आएर चाहिँ प्राइस क्लोजिङ भयो। यो देखाउँछ यो क्यान्डलले चाहिँ, बुझ्नुभयो नि तपाईँहरूले होइन। यसरी माथि पनि तल पनि विक भएको क्यान्डल चाहिँ अलि रियर नै हुन्छ होइन। तपाईँहरूले मैले यहाँ एक्जाम्पल दिनलाई मात्र यो देखाएको हो, तपाईँहरूले क्यान्डलमा चाहिँ मेन बुझ्नुभयो कि भएन। अब ल हामी यहाँ अब चार्टमा हेरौँ है त क्यान्डलको है त। चार्टमा यो दिनमा के भएको रहेछ त हाम्रो यो दिनमा ब्रस लिगौँ एउटा, हाम्रो यो दिनको क्यान्डल ग्रिन भन्नुको मतलब के भएको रहेछ त? यो ग्रिन क्यान्डल भने कि ओपनिङ प्राइस यहाँ तल रहेछ होइन, हाम्रो यो 2881 को लेभलमा ओपनिङ प्राइस रहेछ, क्लोजिङ प्राइस हाम्रो कतिमा रहेछ, 2910मा चाहिँ हाम्रो क्लोजिङ रहेछ। त्यही भएर चाहिँ यो क्यान्डल ग्रिन क्यान्डल बन्यो। यसरी यहाँ तल ओपनिङ भयो, क्लोजिङ हुने बेलामा माथि गएर क्लोजिङ दियो भनेपछि त्यही भएर चाहिँ यो क्यान्डल चाहिँ ग्रिन क्यान्डल बनेको रहेछ होइन। अनि त्यसपछि यहाँनिर हामीले विक पनि देख्न सक्छौँ होइन, यो क्यान्डलको विक पनि देख्न सक्छौँ। विकको मतलब चाहिँ यहाँ माथिल्लोपट्टि स्याडो हेरौँ न, यो क्यान्डलको माथिल्लोपट्टि स्याडो देखेको छ। यो स्याडोको मतलब चाहिँ के भयो, यहाँ ओपनिङ भयो, त्यसपछि बढेर यो माथिल्लो लेभलसम्म पुग्यो होइन, यो स्याडोको लेभलसम्म पुग्यो, यहाँनिर सानो धर्को देखेको छ नि त्यो लेभलसम्म पुग्यो र त्यो लेभलमा क्लोजिङ दिन मानेन, फेरि घटेर यो अलिकति तल घटेर यो लेभलमा आएर चाहिँ क्लोजिङ दियो मार्केटले। त्यसपछि अर्को दिन यहाँ रेड क्यान्डल बनेको, ल यो हामीले यो रेड क्यान्डललाई हेरौँ। यो रेड क्यान्डलमा चाहिँ के भयो त, प्राइस यहाँ माथि नै ओपनिङ भयो, 2994 को लेभलमा ओपनिङ भयो, त्यसपछि प्राइस घटेर आएर कतिमा क्लोजिङ दियो, 2946 को लेभलमा क्लोजिङ दियो। र यो माथि र तलको स्याडो भन्नुको मतलब चाहिँ के हो भने प्राइस त्यहाँसम्म पुगेको थियो, घट्दाखेरि यो लेभलसम्म पुगेको थियो, बढ्दाखेरि यो लेभलसम्म पुगेको थियो, तर फाइनल्ली के भयो दिनमा, अब दिनभरिमा कहिले प्राइस माथि तल भइरहेको छ नि त होइन, बढेर यहाँसम्म पनि पुगेको थियो दिनको कुनै बेलामा र घटेर यहाँसम्म पनि पुगेको थियो, तर प्राइस चाहिँ ओरिजिनल्ली चाहिँ के भयो भन्दाखेरिमा यो लेभलमा ओपनिङ भयो, यो माथिल्लो लेभलमा, र यो तल्लो लेभलमा आएर क्लोजिङ दियो। तपाईँहरूले बुझ्नुभयो नि होइन ग्रिन र रेडको डिफ्रेन्स। ग्रिनमा के हुने भयो, तल ओपनिङ हुने भयो, थोरैमा ओपनिङ हुने भयो, बढेर क्लोजिङ दिने भयो। रेडमा के हुने भयो, माथि ओपनिङ हुने भयो, घटेर तल आएर क्लोजिङ दिने भयो। अनि यदि तपाईँहरूले त्यो कुरो यो ग्रिन र रेडको कुरो बुझ्नुभयो भने बुझिहाल्नुभयो होइन। ग्रिन भनेको चाहिँ बुलिस, ग्रिन भनेको चाहिँ मार्केट बढेको होइन, अनि रेड भनेको चाहिँ मार्केट घटेको। अनि त्यसपछि सुरुमा चाहिँ हामी फर्स्ट अफ अल चाहिँ के गर्छौँ भन्दाखेरिमा फर्स्ट अफ अल चाहिँ हामी केही बुलिस क्यान्डल स्टिक प्याटर्नहरूको बारेमा कुरा गर्छौँ। बुलिस क्यान्डल स्टिक भन्नाले चाहिँ जुन त्यस्तो क्यान्डल स्टिकहरू जसले चाहिँ प्राइस चाहिँ माथि जाने प्रोभाबिलिटी देखाउँछ होइन, यो क्यान्डलहरूले चाहिँ प्राइस चाहिँ माथितिर जाने चाहिँ प्रोभाबिलिटी देखाउँछ। त्यही भएर सुरुमा चाहिँ हामी बुलिसहरू क्यान्डलहरूको बारेमा कुरा गर्छौँ। बुलिस क्यान्डलमा मैले सुरुमा चाहिँ तपाईँहरूलाई ह्यामरको बारेमा देखाएको छु। ह्यामर भनेको चाहिँ यो गोलोभित्रको जुन छ नि यसलाई चाहिँ ह्यामर क्यान्डल भनिन्छ होइन। ह्यामर भनेको हाम्रो नेपालीमा हम्मर भन्छौँ नि हामीले, हम्मर जस्तै देखिन्छ। ल हेर्नु, यो हम्मर जस्तै देखेको छ नि, हम्मर जस्तै देखेको छ। यसको बडी चाहिँ सानो होइन, बडी चाहिँ सानो, यो स्याडो छ नि हाम्रो जुन यो स्याडो चाहिँ लामो भनेपछि यसमा के भयो, यो बडीले चाहिँ हम्मरको जुन फलामे पार्ट छ त्यसको काम गर्यो, यो स्याडोले चाहिँ के गर्यो, त्यो काठको बिट हाले हुन्छ नि होइन, त्यो त्यसको काम गर्यो भने यो हेर्दाखेरि हाम्रो काम गर्दा युज गर्ने हम्मर जस्तै देखिन्छ र यसलाई चाहिँ ह्यामर क्यान्डल स्टिक प्याटर्न भनिन्छ। यसमा चाहिँ के भयो त, यो ग्रिन कलरको छ भनेपछि यो तल्लो लेभलमा प्राइस ओपनिङ भयो होइन, यो तल्लो लेभलमा प्राइस ओपनिङ भयो, त्यसपछि प्राइस घट्यो घट्यो घटेर यो तलको यो लेभलसम्म पुग्यो। तर यो लेभलमा पुगेपछि चाहिँ के भयो, बायरहरूले प्राइस घटिरहन दिन मानेनन्, त्यही भएर चाहिँ प्राइस बढ्यो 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 बढ्यो, ओपनिङ भएको ठाउँमा पुग्यो प्राइस होइन, ओपनिङ भएको ठाउँमा पनि रोकिन मानेन प्राइस, त्यसपछि अझै बढेर यो माथिल्लो लेभलमा गएर चाहिँ प्राइसले क्लोजिङ दियो। भनेपछि यसको मतलब चाहिँ के भयो त, यसको मतलब चाहिँ के भयो त भन्दाखेरि प्राइस घट्यो भने मान्छेहरूले घटिरहन दिन मानेका छैनन्, प्राइस घटेको घटेको घटे गर्न दिन मानेका छैनन्, बायरहरूले चाहिँ घटेर यहाँसम्म पुगेको प्राइस चाहिँ फेरि किन्न थालेर किन्ने यो डिमान्ड के अरे सब डिमान्ड बढी भएपछि त प्राइस बढ्ने हो होइन। यो तल्लो लेभलमा पुगेको प्राइसलाई चाहिँ यो बायरहरूले चाहिँ त्यत्तिकै छोड्न नमानेर प्राइस चाहिँ बढाएर फेरि किनेर किन्दा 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 यहाँ माथिल्लो लेभलमा गएर क्लोजिङ दियो भनेपछि मार्केटमा चाहिँ बाइङ प्रेसर एकदमै धेरै छ भन्ने बुझिन्छ होइन। प्राइस घट्ने बित्तिकै यहाँ पुगेको मान्छे प्राइस घटेर यहाँ पुगेको थियो, मान्छेहरूले चाहिँ यसलाई घट्न दिन हुँदैन, राम्रो स्टक हो यो अथवा यसमा मोमेन्टम आउनेवाला छ भन्ने सोचेर चाहिँ मान्छेहरूले यत्रो धेरै घटिसकेको सेयर पनि यसरी किन्न थाले। त्यही भएर किन्न थालेर माथि पुग्यो भनेपछि भोलिदेखि चाहिँ अब झन् यो सेयरमा चाहिँ राम्रो मोमेन्टम आउनेवाला छ भन्ने बुझिन्छ।
र यसको लागि चाहिँ कन्डिसन, एक दुईवटा कन्डिसन चाहिँ यसले फुलफिल गर्नुपर्छ। कन्डिसन चाहिँ के हो भन्दाखेरिमा यो जुन बडी पार्ट छ नि यो क्यान्डलको, यो बडी पार्ट, यो माथिल्लोपट्टिको यो रिजिड पार्ट होइन, यो बडी पार्ट चाहिँ यो विकभन्दा चाहिँ झन्डै झन्डै 3 गुणा सानो हुनुपर्छ क्या। योभन्दा, यो बडी पार्टभन्दा यो स्याडो पार्ट छ नि मैनबत्तीको टुप्पो, यो मैनबत्तीको धागो चाहिँ झन्डै 3 गुणा ठुलो हुनुपर्छ। यो बडी पार्टभन्दा मैनबत्तीको धागो चाहिँ झन्डै 3 गुणा ठुलो हुनुपर्छ, एउटा कन्डिसन। र त्यसपछि हाम्रो अर्को कन्डिसनको बारेमा हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ प्राइस चाहिँ डाउन ट्रेन्डमा हुनुपर्छ क्या। डाउन ट्रेन्डमा भएको अवस्थामा चाहिँ यदि यस्तो क्यान्डल बन्यो भने तब चाहिँ यसले चाहिँ माथि जाने प्रोभाबिलिटी देखाउँछ। प्राइस डाउन ट्रेन्डमा भएको अवस्थामा यसरी प्राइस घटिरहेको छ, प्राइस घट्यो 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 र घटेर आएर बेसमा आएर चाहिँ यसरी एउटा ह्यामर बनाउँछ भने, ग्रिन कलरको ह्यामर बनाउँछ भने त्यसपछि चाहिँ प्राइस चाहिँ माथि जाने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। यसमा किन म्याक्सिमम हुन्छ भनेर तपाईँले बुझिहाल्नुभयो। यसरी अझै अब चाहिँ प्राइस घट्न दिएनन् क्या बायरहरूले, अब योभन्दा चाहिँ तल जान हुँदैन यसको प्राइस, अब चाहिँ सस्तोमा पाइएको हो किन्ने भनेर चाहिँ बायरहरूले यसरी उठाउन थाले र उठाएर यसरी ह्यामर एउटा प्याटर्न बन्यो। त्यो प्याटर्न बनेपछि चाहिँ प्राइस चाहिँ माथि जाने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। र ह्यामरको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरिमा योभन्दा, यो बडीभन्दा चाहिँ यो विक चाहिँ 3 गुणा ठुलो र यो प्याटर्न चाहिँ डाउनवर्ड हुनुभयो, स्टकको प्राइस चाहिँ डाउनवर्ड भएर यो ह्यामर चाहिँ बेसमा बन्नुपर्छ, बेस लेभलमा चाहिँ बन्नुपर्छ। अनि त्यसपछि अर्को हाम्रो प्याटर्न छ इन्भर्टेड ह्यामर। इन्भर्टेड ह्यामर र ह्यामरको काम चाहिँ लगभग लगभग एउटै नै हो होइन। इन्भर्टेड ह्यामर चाहिँ यो यहाँ यस्तो बनेको छ नि, यो यसलाई चाहिँ हामीले इन्भर्टेड ह्यामर भन्छौँ होइन। इन्भर्टेड ह्यामर चाहिँ ह्यामर नै हो, अघि ह्यामर जस्तो थियो, इन्भर्टेड ह्यामर पनि त्यस्तै नै हुने हो, तर उल्टो हुने क्या। ह्यामर उल्टो पारेर राखेको ह्यामर जस्तो छ कि छैन हेर्नु त, यो उल्टो पारेर राखेको ह्यामर जस्तो छ। र यसमा पनि कन्डिसन त्यही नै हो। यो बडी जुन छ नि हाम्रो यो क्यान्डलको बडी, यो क्यान्डलको बडीभन्दा चाहिँ यो माथिल्लोपट्टिको स्याडो चाहिँ 2 देखि 3 गुणा ठुलो हुनुपर्छ। यो स्याडो चाहिँ 2 देखि 3 गुणा ठुलो हुनुपर्छ र डाउन ट्रेन्डमा बनेको हुनुपर्छ। यसरी प्राइस घटिरहेको बेलामा चाहिँ, प्राइस घटिरहेको बेलामा बन्यो यसरी यदि यो इन्भर्टेड ह्यामर प्याटर्न बन्छ भने त्यसपछि चाहिँ प्राइस माथि जाने प्रोभाबिलिटी चाहिँ एकदमै म्याक्सिमम हुन्छ होइन। प्राइस घटिरहेको बेलामा यदि इन्भर्टेड ह्यामर प्याटर्न बन्छ भने प्राइस माथि जाने प्रोभाबिलिटी एकदमै हुन्छ। तपाईँले यदि ह्यामर बुझ्नुभयो भने इन्भर्टेड ह्यामर पनि एउटै हो, ह्यामरले र इन्भर्टेड ह्यामरले गर्ने काम एउटै हो। सम्झिनुपर्ने कुरा के हो भने स्याडो 3 गुणा ठुलो हुनुपर्छ बडीभन्दा र यसरी यो डाउन ट्रेन्डमा हुनुपर्छ मार्केट है साथीहरू। त्यसपछि हाम्रो अर्को प्याटर्न छ हाम्रो bullish engulfing pattern. Bullish engulfing प्याटर्नले पनि, यो पनि बुलिस प्याटर्न नै हो होइन, यसले पनि प्राइस चाहिँ माथि जाने प्रोभाबिलिटी देखाउँछ। र यसमा पनि म अघि भनेको जस्तै प्राइस घटिरहेको सिनारियोमा यदि बेस लेभलमा गएर चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बन्छ भने प्राइस माथि जाने प्रोभाबिलिटी हुन्छ। र अघि दुईटा ह्यामर र इन्भर्टेड ह्यामर चाहिँ हाम्रो एउटा मात्र क्यान्डलले गर्दा बनेको थियो, तर यो बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ दुईटा क्यान्डलको कम्बिनेसनमा बन्छ। दुईटा क्यान्डलको कम्बिनेसन भन्नाले एउटा रेड क्यान्डल र अर्को ग्रिन क्यान्डल होइन। रेड क्यान्डल यसरी डाउन ट्रेन्डमा एउटा रेड क्यान्डल बन्यो सानो, र त्यो रेड क्यान्डलको बडीलाई चाहिँ पुरै सर्लक्कै कभर गर्ने गरी त्यो रेड क्यान्डलको बडीभन्दा झन्डै 2 गुणा ठुलो चाहिँ एउटा यो ब्लू क्यान्डल ग्रिन क्यान्डल बन्यो होइन। यो प्राइस घटेको क्यान्डलभन्दा यो प्राइस बढेको क्यान्डल चाहिँ अर्को दिनको क्यान्डल चाहिँ झन्डै 2 गुणा बढी हुन पर्यो होइन। बिच अझै यो रेड क्यान्डल चाहिँ यो ग्रिन क्यान्डलको बिच भागमा क्या ठ्याक्क होइन, यो बिच भागमा सानो तरिकाले बन्यो भने चाहिँ त्यो चाहिँ झनै राम्रो हुन्छ होइन। बुलिस इन्गल्फिङमा चाहिँ यदि बुलिस इन्गल्फिङको बारेमा तपाईँहरूले बुझ्नुभयो भएन, एउटा सानो रेड क्यान्डल र त्यो रेड क्यान्डललाई सर्लक्कै कभर गर्ने गरी अर्को एउटा ग्रिन क्यान्डल होइन। अनि त्यसपछि यो सानो रेड क्यान्डलको भन्दा चाहिँ यो ग्रिन क्यान्डलको बडी चाहिँ झन्डै दुई टाइम चाहिँ बढी हुन्छ। Red candle into two गर्दाखेरि चाहिँ यो ग्रिन क्यान्डल बन्छ। यदि यस्तो डाउन ट्रेन्डको बेलामा चाहिँ यस्तो बन्छ भनेदेखि चाहिँ हामीले चाहिँ मार्केट चाहिँ माथि जाने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। तपाईँहरूले यसरी यो क्यान्डल कन्फर्मेसन दिइसकेपछि यो तेस्रो क्यान्डलमा किन्न सक्नुहुन्छ। अनि मैले साथीहरूलाई यो भनिराख्दाखेरि चाहिँ यो क्यान्डल स्टिक प्याटर्न मात्र हेरेर चाहिँ हुँदैन होइन, क्यान्डल स्टिकसँगै अरूहरू प्याटर्न पनि हेर्नुपर्छ। त्यसको बारेमा चाहिँ हामी आउँदो दिनमा भिडियो बनाउँछौँ। तर क्यान्डल स्टिक प्याटर्न चाहिँ अरू प्याटर्नहरूसँग लगाएर हेर्दाखेरि चाहिँ एकदमै रिलायबल हुन्छ। त्यही भएर सुरुमा क्यान्डल स्टिकको बारेमा सिक्नुपर्ने कारण चाहिँ त्यही हो हाम्रो होइन। के अरेको हटाइदिउँ। अनि त्यसपछि यो बुलिस इन्गल्फिङको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो होला। बुलिस इन्गल्फिङ यस्तो, यसमा पनि त एउटा कन्डिसन के हो भन्दा मार्केट डाउन ट्रेन्डमा भएको बेलामा यदि बुलिस इन्गल्फिङ प्याटर्न बन्छ भनेदेखि चाहिँ मार्केट माथि जाने प्रोभाबिलिटी म्याक्सिमम हुन्छ।
पियर्सिङ सिग्नलको बारेमा कुरा गरौँ। पियर्सिङ सिग्नलले पनि हाम्रो यो बुलिस नै प्याटर्न देखाउँछ। पियर्सिङ सिग्नलले पनि प्राइस माथि नै जाने प्रोभाबिलिटी देखाउँछ होइन। यो पनि यदि मार्केट घटिरहेको अवस्थामा पियर्सिङ सिग्नल यदि बन्छ भनेदेखि चाहिँ प्राइस माथि जाने प्रोभाबिलिटी म्याक्सिमम हुन्छ होइन। अनि पियर्सिङ सिग्नल भनेको चाहिँ एउटा मात्र क्यान्डल स्टिकको कम्बिनेसन होइन, दुईवटा क्यान्डल स्टिकको कम्बिनेसन हो। दुईवटा क्यान्डल स्टिक चाहिन्छ पियर्सिङ सिग्नलको लागि चाहिँ। पियर्सिङ सिग्नलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठुलो मजाको ठुलो रेड क्यान्डल र अर्को त्यसपछि बन्ने ग्रिन क्यान्डल चाहिँ कस्तो बन्नु पर्यो भने प्राइस चाहिँ यो रेड क्यान्डलको क्लोजिङ प्राइस भन्दा यसमा के भयो, प्राइस यहाँ ओपनिङ भयो, यहाँ तल आएर क्लोजिङ भयो। र यो ग्रिन क्यान्डलमा चाहिँ के गर्नु पर्यो, अर्को दिनको ग्रिन क्यान्डल चाहिँ के हुनु पर्यो भने यो क्लोजिङ प्राइस भन्दा पनि निकै तल, यहाँ तल आएर प्रि ओपनमा होइन, प्रि ओपनमा घटेर चाहिँ यो तलसम्म घट्नु पर्यो। सुरुमा यहाँ क्लोजिङ भएको थियो, अघिल्लो दिनको क्यान्डल यहाँ क्लोजिङ भएको थियो प्राइस होइन, एकजना लागि 500 लेभलमा प्राइस क्लोजिङ भएको थियो। र अर्को दिन चाहिँ प्रि ओपनमा मार्केट अझै घट्यो र अझै घटेर कुन लेभलसम्म आयो, 450 लेभलसम्म आयो होइन। 450 लेभलसम्म आएर त्यसपछि प्राइस बढ्न थालेर बढ्न थालेर यो अघिल्लो दिनको क्यान्डलको मिडल पार्ट भन्दा पनि माथि गएर क्लोजिङ दिनु पर्यो क्या। कुरो बुझ्नुभयो भएन साथीहरूले? यो अघिल्लो दिनको रेड क्यान्डल भन्दा तल, अझै तल गएर चाहिँ मार्केटमा ओपनिङ हुनु पर्यो। प्रि ओपनमा मार्केट अलिकति घटेर होइन तल गएर ओपनिङ दिन्छ र तल गएर ओपनिङ दिएर मार्केटको प्राइस चाहिँ तल नै बस्न मान्दैन, बाहिरहरूले किन्न थालेर पुस गरेर प्राइस चाहिँ यो माथिल्लो लेभलसम्म पुऱ्याउँछन्। र यदि यो अघिल्लो दिनको रेड क्यान्डलको मिडल पार्टभन्दा अलिकति माथिल्लोपट्टि चाहिँ यदि यसले चाहिँ यो क्लोजिङ दिन्छ भने चाहिँ यसलाई चाहिँ हामीले पियर्सिङ सिग्नल मान्न सक्छौँ। र यो पियर्सिङ सिग्नलले पनि स्ट्रङ ट्रेन्ड रिभर्सलको चाहिँ होइन सङ्केत दिन्छ। यो एकदम स्ट्रङ ट्रेन्ड रिभर्सलको सङ्केत दिन्छ। के हुन पर्यो, मार्केट घटिरहेको अवस्थामा यदि यस्तो पियर्सिङ सिग्नल बन्छ भने मार्केट माथि जाने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। तपाईँहरूले बुझ्नुभयो भएन? योभन्दा तल ओपनिङ हुनु पर्यो, रेड क्यान्डलभन्दा तल ओपनिङ हुनु पर्यो र क्लोजिङ चाहिँ यो रेड क्यान्डलको मिडल पार्टभन्दा माथिल्लोपट्टि क्लोजिङ हुनु पर्यो। पियर्सिङ सिग्नलको लागि त्यही नै भइहाल्यो। यसले पनि राम्रो बाई सिग्नल दिन्छ। यो पनि बुलिस क्यान्डल हो, बुलिस क्यान्डलस्टिक प्याटर्न हो। त्यसपछि पियर्सिङ सिग्नल पछि हाम्रो आउँछ अर्को थ्री व्हाइट सोल्डर। यो थ्री व्हाइट सोल्डरलाई चाहिँ कोहीले कोहीले थ्री व्हाइट सोल्डर पनि भन्छन्, कोहीले थ्री ग्रिन सोल्डर पनि भन्छन् होइन। अनि यसमा पनि के हुने हो भन्दाखेरिमा मार्केटमा प्राइस घटिरहेको छ। यहाँ हेरौँ है त, हामीले मार्केटमा प्राइस यसरी घटिरहेको छ। प्राइस घटिरहेको अवस्थामा चाहिँ के भयो, थ्री व्हाइट सोल्डर बन्यो। थ्री व्हाइट सोल्डर बन्नको लागि के हुन पर्यो, एउटा ग्रिन क्यान्डल यसरी बन्न पर्यो र यो ग्रिन क्यान्डलको ओपनिङ भन्दा अलिकति तल यो ग्रिन क्यान्डलको क्लोजिङ जुन छ नि, ग्रिन क्यान्डलमा यहाँ ओपनिङ हुन्छ, यहाँ क्लोजिङ हुन्छ एक दिनको क्यान्डलमा होइन। एकजनालाई एक तारिकको एक गतेको क्यान्डलमा चाहिँ यहाँ तल ओपनिङ भयो, यहाँ माथि क्लोजिङ भयो। र अर्को दिनको 2 गतेको क्यान्डल चाहिँ के हुनु पर्यो भन्दाखेरिमा यो क्लोजिङ प्राइस भन्दा अलिकति घटेर होइन, अलिकति घटेर ओपनिङ हुनु पर्यो। अलिकति घटेर यो तल्लो लेभलमा ओपनिङ भयो, त्यसपछि यहाँ माथि गएर क्लोजिङ दियो। फेरि अर्को दिनको क्यान्डल पनि के हुन पर्यो भन्दाखेरिमा त्यो यसरी फेरि यो दिनको क्लोजिङ भन्दा होइन, यो 2 गतेको क्लोजिङ भन्दा अलिकति तलबाट ओपनिङ दिनु पर्यो होइन। 3 गते चाहिँ योभन्दा 2 गतेको क्लोजिङ भन्दा थोरै तल ओपनिङ दिएर तलै बस्न नमानेर मार्केट प्राइस चाहिँ माथि जानु पर्यो। भनेपछि यसरी यो तिनवटा क्यान्डल बन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले three white soldier candlestick pattern भन्छौँ होइन। यसरी three white soldier candlestick pattern बनिसकेपछि चाहिँ मार्केटमा चाहिँ प्राइस माथि जाने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ। यसले चाहिँ राम्रो मार्केटमा चाहिँ राम्रो बाई सिग्नल छ भन्ने देखाउँछ होइन। कसरी बाई सिग्नल राम्रो छ भन्ने देखायो त बुझ्नुभयो भएन तपाईँहरूले? माथिल्लो यो लेभलसम्म पुग्यो तर अर्को दिनको क्यान्डल के भयो, प्रि ओपनमा अलिकति घट्यो कि होइन, थोरै घट्यो। तर घटेपछि तल बस्न मानेन, अलिकति प्राइस घट्ने बित्तिकै हेर्नु न राम्रो एकदमै खतरासँगले बायरहरू आउनु थाल्यो क्या। हामीले टिएमएस चलाउँदा देख्नु भयो होला नि होइन, अलिकति प्राइस घट्ने बित्तिकै कुनै स्टकहरूमा कस्तो धेरै बायर आउँछ नि होइन। के भयो यसमा पनि प्राइस बढ्यो, प्राइस अलिकति घट्ने बित्तिकै के भयो, मान्छेमा सेन्टिमेन्ट राम्रो छ यो स्टकको लागि भनेपछि अलिकति प्राइस घट्यो प्रि ओपनमा अलिकति प्राइस घट्ने बित्तिकै बायर एकदम मजाले आयो भनेपछि स्टक माथि गयो। अर्को दिन पनि के भयो, प्राइस अलिकति घट्यो प्रि ओपनमा, यो दिनमा पनि होइन, यो दिनमा पनि प्रि ओपनमा प्राइस अलिकति घट्यो अघिल्लो दिनको भन्दा, तर मान्छे चाहिँ बायर एकदमै आउन थाल्यो, यो राम्रो स्टक हो भनेर प्राइस माथि गयो। भनेपछि त्यसले चाहिँ के जनाउँछ भन्दाखेरिमा यसरी तिनवटा व्हाइट सोल्डर क्यान्डल बनिसकेपछि चाहिँ मार्केट मान्छेमा चाहिँ एकदमै यो सेयरमा चाहिँ एफओएमओ छ क्या होइन, फियर अफ मिसिङ आउट जस्तो टाइपको सिनारियो छ क्या, न यो स्टक नपाइने हो कि भनेर त्यस्तो खालको सिनारियो छ क्या, न महँगोमा परिने हो, अहिले किनिहाल्नु पऱ्यो किनिहाल्नु पऱ्यो किनु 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 भन्ने टाइपको सिनारियो भएको देखाउँछ क्या। यसरी यो तिनवटा क्यान्डल स्टिक यसरी लगातार तिनवटा हरियो क्यान्डल स्टिक अघि मैले भनेको क्राइटेरिया पुरा गरेर बन्यो भने चाहिँ अनि त्यसपछि चाहिँ एकदमै बाइङ प्रेसर एकदमै राम्रो छ त्यो स्टकमा भन्ने बुझिन्छ। र त्यो बुझिएपछि के भयो भन्दाखेरिमा प्राइस माथि जाने प्रोभाबिलिटी एकदमै बढी हुन्छ। थ्री व्हाइट सोल्डरले नै प्राइस माथि जाने प्रोभाबिलिटी देखाउँछ, त्यो भइहाल्यो।
त्यसपछि अर्को हाम्रो क्यान्डल स्टिक प्याटर्न छ मर्निङ स्टार होइन। मर्निङ स्टार चाहिँ अघिसम्म चाहिँ हामीले सुरुमा एउटा क्यान्डल स्टिकले बनेको प्याटर्नको बारेमा कुरा गरेको थियौँ, त्यसपछि दुईवटा, तर मर्निङ स्टार क्यान्डल बन्नलाई चाहिँ तिनवटा क्यान्डल स्टिक चाहिन्छ होइन, हामीलाई तिनवटा क्यान्डल चाहिन्छ। तिनवटा क्यान्डल कुन कुन त भन्दाखेरिमा यो एउटा रेड क्यान्डल, अर्को यहाँनिर अर्को रेड क्यान्डल, अर्को यहाँनिर यो ग्रिन क्यान्डल, तिनवटा क्यान्डल कुन कुन, यो, यो र यो, यो तिनवटा क्यान्डल। भनेपछि यसमा चाहिँ के भयो त भन्दाखेरिमा यो सुरुमा प्राइस घटिरहेको छ होइन, हाम्रो प्राइस घटिरहेको छ, घटिरहेको छ, घटिरहेको बेलामा एउटा मजाको ठुलो ठुलो रेड क्यान्डल बन्यो होइन, ठुलो रेड क्यान्डल बन्यो, प्राइस यहाँ माथि ओपनिङ भएर, यहाँ माथि ओपनिङ भएर धेरै नै घटेर क्लोजिङ दियो होइन प्राइसले। त्यसपछि अर्को दिनमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बन्यो क्या, यस्तो क्यान्डललाई चाहिँ इन्डिसिजन क्यान्डल भन्छ। इन्डिसिजन क्यान्डल भनेको चाहिँ कस्तो, यसलाई चाहिँ डोजी क्यान्डल भन्छ, त्यसको बारेमा अहिले हामीले पढौँला। यो यसलाई चाहिँ इन्डिसिसिभ क्यान्डल भन्छ। इन्डिसिसिभ क्यान्डल भनेको चाहिँ बडी चाहिँ एकदमै सानो होइन, बडी एकदम सानो र विक लामो के होइन, यस्तो विक लामो। बडी के भयो, यहीँ ओपनिङ भयो, यहीँ क्लोजिङ भयो, अथवा यहाँ तल क्लोजिङ भयो, यहीँ ओपनिङ भयो। रेड, अब रेडै क्यान्डल कुरो गरौँ न होइन, यहाँ माथिल्लोपट्टि ओपनिङ भयो तर यहीँ तल्लोपट्टि नै क्लोजिङ भयो क्या। एक्जाम्पलको लागि 450मा होइन, एक्जाम्पलको लागि के गरौँ भने 500मा चाहिँ प्राइस ओपनिङ भयो र 498मा आएर चाहिँ क्लोजिङ भयो गऱ्यो क्या प्राइसले। तर प्राइस चाहिँ दिनभरिमा एकचोटि 525सम्म नै पुगेको थियो, घटेर प्राइस चाहिँ फेरि यो 400 अब भनौँ न 480तिर पनि पुगेको थियो प्राइस होइन। तर फाइनल्ली हुने बेलामा चाहिँ के भयो, 500मा खुलेको स्टकको प्राइस 498 मात्र, दुई अङ्क मात्र घटेर चाहिँ क्लोजिङ दियो होइन। तर दिनभरिमा प्राइस माथि तल चाहिँ धेरैचोटि फ्लक्चुएसन भयो। त्यस्तो क्यान्डललाई चाहिँ हामी इन्डिसिसिभ क्यान्डल भन्छौँ। यो क्यान्डलले चाहिँ बुलिस प्याटर्न नै देखाउँदैन, बियरिस प्याटर्न नै देखाउँदैन होइन, यो सिङ्गल क्यान्डलले चाहिँ। तर कुरो पुरै सुन्नु होला, हाम्रो यो तिनवटा क्यान्डलको सिनारीमा चाहिँ के भयो भने सुरुमा एउटा ठुलो लामो रातो क्यान्डल बन्यो, त्यसपछि एउटा इन्डिसिसिभ क्यान्डल बन्यो र यो इन्डिसिसिभ क्यान्डलभन्दा माथिल्लोपट्टि चाहिँ अर्को एउटा ग्रिन क्यान्डल बन्यो। भनेदेखि चाहिँ यो तिनवटा क्यान्डल स्टिकको प्याटर्नलाई चाहिँ हामीले मर्निङ स्टार प्याटर्न बनाउँछौँ भन्छौँ। र यदि यस्तो प्याटर्न चाहिँ तपाईँहरूले चार्टमा देख्नुभयो भने चाहिँ त्यसपछि चाहिँ स्ट्रङ बाई सिग्नल आउँछ। यदि यस्तो यस्तो यो तिनवटा यो अलि रियर बन्छ, मर्निङ स्टार प्याटर्न चाहिँ अलि रियर बन्छ चार्टमा। यदि यस्तो यस्तो खालको चाहिँ तपाईँहरूले चार्टमा देख्नुभयो भने त्यो स्टक यो दिनको क्यान्डलमा तपाईँहरूले किनिहाल्नुपर्छ, प्राइस माथि जाने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ। र यसमा प्राइस माथि जाने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई किन भनेर भने तपाईँहरूलाई त्यो पनि एक्सप्लेन गर्छु म किन हुन्छ भन्दाखेरिमा। यहाँ हेरौँ है त, यसरी घटिरहेको प्राइस हो किन, यहाँनिर प्राइस घटिरहेको छ नि होइन, घटिरहेको बेलामा यो दिन झन् मजाले झन् धेरै घट्यो र यसरी घटिरहेको बेलामा त झन् घटिरहेको बेलामा प्राइस झन् घट्ने प्रोबेबिलिटी धेरै हुन्छ। घटिरहेको बेलामा मान्छे आत्तिएको हुन्छ नि, प्यानिक सेल गरेर घट्ने प्रोबेबिलिटी धेरै हुन्छ। र यसरी घटिरहेको बेलामा त यो दिन यो इन्डिसिसिभ क्यान्डल बन्न नहुने हो नि होइन, झन् ठुलो रेड क्यान्डल बन्न पर्ने हो नि यहाँनिर, तर इन्डिसिसिभ क्यान्डल बनिदियो। यसरी यहाँनिर इन्डिसिसिभ क्यान्डल बनिसकेपछि अब मार्केट जता पनि जान सक्छ भन्ने प्रोबेबिलिटी भयो र जता पनि जान सक्छ भन्ने प्रोबेबिलिटी भएको बेलामा घटिरहेको बेलामा त झनै घट्ने प्रोबेबिलिटी हुनुपर्ने हो नि, तर यहाँनिर अब चाहिँ प्राइस घट्दैन है भनेर चाहिँ लगानीकर्ताहरूमा त्यो स्टकको लागि चाहिँ एकदमै जोस आयो होइन, एउटा ऊ टाइपको आयो। धेरैजना लगानीकर्ताहरूले चाहिँ घट्नु जति घट्यो अब चाहिँ बढ्छ कि क्या हो भनेर त्यसपछि लगानीकर्ताहरूले किन्न थाले, यो लेभलमा किन्न थाले र एकदम यो डिमान्ड धेरै भएकोले गर्दाखेरि चाहिँ त्यो स्टक चाहिँ यो माथिल्लो लेभलसम्म पुग्यो। भनेपछि यसरी घटिरहेको बेलामा डिसिजन हुन सकेन एक दिन र अर्को दिन चाहिँ लगानीकर्ताहरूले चाहिँ त्यो स्टकलाई एकदमै धेरै पछ्याए भनेपछि चाहिँ के भयो भन्दाखेरिमा अब चाहिँ यसमा बाइङ प्रेसर आउँछ क्या। अब चाहिँ यसरी घटेको स्टक घटेर डिसिजन लिन नसकेको स्टकमा यदि लगानीकर्ताहरू चाहिँ एकदम इच्छुक भएर किन्छन् भनेदेखि केही न केही छ क्या त्यसमा होइन, कि त केही न्युज आउनेवाला छ कि अब होइन। अब हाम्रो नेपालको कुरा गर्दाखेरि अब राइट सेयरको न्युजले नि बढिदिन्छ स्टकहरू होइन, अथवा कम्पनीको त्यस्तो केही न्युज आउनेवाला छ, त्यसको अब बोनस डिभिडेन्ड डिक्लेयर हुनेवाला छ, अथवा त्यस्तो केही कन्डिसन भयो होइन, रियर कन्डिसन राम्रो न्युज आयो भनेदेखि चाहिँ मर्निङ स्टार प्याटर्न बन्छ क्या। प्रायः जस्तो मर्निङ स्टार प्याटर्न त्यसै बन्दैन, प्रायः त्यस्तो त्यस्तो सिनारीमा बन्छ। र यदि यस्तो मर्निङ स्टार प्याटर्न बनेको छ भने तपाईँहरूले स्टक बाई गरिहाल्नुपर्छ। मर्निङ स्टार प्याटर्नलाई यदि तपाईँहरूले कम्प्लिट भएको देख्नु छ भने स्टक बाई गर्न एकदमै रिकमेन्ड गरिन्छ। मार्केट प्राइस चाहिँ माथि जाने प्रोबेबिलिटी देखिन्छ। एउटा ठुलो रेड क्यान्डल, त्यसपछि एउटा इन्डिसिसिभ क्यान्डल, डोजी क्यान्डल भनिन्छ यसलाई, र अर्को ग्रिन क्यान्डल। यदि यस्तो खालको यो क्यान्डल, यो क्यान्डल र यो क्यान्डल, यो तिनवटा क्यान्डलको कम्बिनेसन भयो भने चाहिँ मर्निङ स्टार प्याटर्न बन्छ। यदि मर्निङ स्टार प्याटर्न बनेको छ भने तपाईँहरू चाहिँ सेयर किन्न रिकमेन्ड गरिन्छ र मार्केट घटिरहेको अवस्था छ भने माथि जाने प्रोबेबिलिटी देखिन्छ। त्यसपछि हाम्रो अर्को क्यान्डल स्टिक प्याटर्न हो बुलिस हरामी। बुलिस हरामी हाम्रो नेपालीमा सुन्दा चाहिँ अलिकति ऊ सुनिने रहेछ बुलिस हरामी भनेको होइन। त्यो बुलिस हरामी क्यान्डल स्टिक चाहिँ के हो भन्दाखेरिमा अघि हामीले यहाँनिर बियरिस इन्गल्फिङ क्यान्डल पढेको थियो नि, बुलिस इन्गल्फिङ क्यान्डल पढ्नु है, म तपाईँहरूलाई देखाउँछु। Inverted hammer, bullish engulfing. Bullish इन्गल्फिङमा चाहिँ के भएको थियो भने रेड क्यान्डल अगाडि अनि त्यसपछि ग्रिन क्यान्डल पछाडि थियो होइन, सानो रेड क्यान्डल अगाडि ठुलो ग्रिन क्यान्डल पछाडि। तर यहाँनिर यो हाम्रो यो hammer, inverted hammer, bullish engulfing, यो बुलिस हरामीमा चाहिँ के हो भन्दाखेरि ठुलो रेड क्यान्डल अगाडि यसरी एउटा ठुलो रेड क्यान्डल चाहिँ अगाडि बनेको र त्यसपछि रेड क्यान्डल पछि चाहिँ एउटा सानो ग्रिन क्यान्डल के होइन, यो पनि बियरिस नै सिग्नल दिने हो। हामीले अहिलेसम्म माथि नै जाने, स्टक माथि जाने प्रोभाबिलिटी भएको क्यान्डल स्टिकहरू पढिरहेका छौँ। यसरी डाउन ट्रेन्डमा यदि एउटा ठुलो रेड क्यान्डल, यति ठुलो रेड क्यान्डल र रेड क्यान्डलको बडीको बिचमा, यो बडीभन्दा माथि जानु भएन, कन्डिसन के भयो, यो रेड क्यान्डलको लगभग लगभग मिडल पार्टतिर होइन, यो रेड क्यान्डलको बिचतिर चाहिँ एउटा ग्रिन क्यान्डल बन्छ। यस्तो ग्रिन माथि पनि विक भएको, माथि पनि स्याडो भएको, तल पनि स्याडो भएको यदि एउटा ग्रिन क्यान्डल बन्छ भने यसले चाहिँ ट्रेन्ड रिभर्सल गर्ने प्रोभाबिलिटी धेरै हुन्छ। घटिरहेको प्राइस घटिरहेको बेलामा प्राइस माथि जाने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ। तपाईँहरूले मैले सबै देखाइरहेको क्यान्डल स्टिक प्याटर्नहरू अहिले तपाईँहरूलाई सम्झिन अलिक गाह्रो हुन्छ होइन, तर मार्केटमा हेर्दै जाँदा आफै कन्ठ हुँदै जान्छ। तपाईँहरूले स्क्रिनसट गरेर अथवा कपीमा एउटा टिपेर राख्न पनि सक्नुहुन्छ होइन। यसरी एउटा ठुलो रेड क्यान्डल र ठुलो रेड क्यान्डलको मिडल पार्टतिर चाहिँ एउटा सानो ग्रिन क्यान्डल बन्छ भने त्यसलाई चाहिँ हामी बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न भन्छौँ। र यस्तो क्यान्डल स्टिक प्याटर्न चाहिँ यदि डाउन ट्रेन्डमा बनेको छ भने माथि जाने प्रोभाबिलिटी मार्केट एकदमै म्याक्सिमम हुन्छ। अनि अब यो बुलिस हरामी पछि चाहिँ हामी अब चाहिँ हामी होइन यो बुलिस हरामीसम्म अहिलेसम्म मैले भनेको तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूलाई बुलिस क्यान्डल स्टिक प्याटर्नको बारेमा भनेको छु, मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ भनेर भनेको छु। तपाईँहरूलाई मैले के के को बारेमा भने, एउटा ह्यामरको बारेमा भने, अर्को इन्भर्टेड ह्यामरको बारेमा भने, त्यसपछि मैले तपाईँहरूलाई बुलिस इन्गल्फिङको बारेमा भने, त्यसपछि व्हाइट सोल्डरको बारेमा भने, त्यसपछि पियर्सिङ सिग्नलको बारेमा भने र बुलिस हरामीको बारेमा भने, यति छ सातवटा प्याटर्नको बारेमा भने। र अब चाहिँ हामी बियरिस क्यान्डल स्टिक प्याटर्न, यो क्यान्डल स्टिक प्याटर्नहरू बन्यो भने चाहिँ तपाईँहरूले चाहिँ सेयर बेच्नुपर्ने हुन्छ होइन, मार्केट चाहिँ तल जाने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। र सुरुमा चाहिँ हामी कुरा गरौँ ह्याङ्गिङ म्यानको बारेमा। ह्याङ्गिङ म्यान भनेको चाहिँ जुन हाम्रो यो अघिको ह्यामर थियो नि होइन, ह्यामर र ह्याङ्गिङ म्यानमा धेरै सिमिल्यारिटी हुन्छ होइन, त्यही भएर ह्याङ्गर र ह्याङ्गिङ म्यानमा चाहिँ धेरै साथीहरू झुक्किन्छन्, त्यसको बारेमा पनि म तपाईँहरूलाई अहिले भन्छु होइन। ह्याङ्गिङ म्यान भनेको चाहिँ के भने प्राइस बढिरहेको छ, प्राइस यसरी बढिरहेको छ र प्राइस बढेको कन्डिसनमा चाहिँ यो टुप्पामा पुगेर, प्राइसको टुप्पामा पुगेर चाहिँ यसरी एउटा ह्याङ्गिङ म्यान बन्यो। ह्याङ्गिङ म्यान चाहिँ लगभग लगभग ह्यामर क्यान्डल जस्तै देखिन्छ, हम्मर जुन छ नि हाम्रो अघिको हम्मर जस्तै देखिन्छ, तर यो क्यान्डल चाहिँ रेड हुने प्रोभाबिलिटी धेरै हुन्छ। र यसरी प्राइसको टुप्पामा गएर यदि ह्याङ्गिङ म्यान क्यान्डल यस्तो बन्छ भनेदेखि चाहिँ यो चाहिँ प्राइस चाहिँ तल आउने प्रोभाबिलिटी धेरै हुन्छ। म तपाईँहरूलाई ह्याङ्गिङ म्यान र यो उको कम्पेरिटिभली देखाउँछु, त्यसपछि बुझ्नुहुन्छ तपाईँले। अघि नै हामीले बुलिस क्यान्डल स्टिकको बारेमा कुरा गर्ने बेलामा के कुरा गरेका थियौँ, यहाँनिर हेरौँ। बुलिस क्यान्डल स्टिकको कुरा गर्ने बेलामा यसरी प्राइस घटिरहेको अवस्थामा यहाँनिर एउटा ह्यामर बन्छ होइन, ह्यामर जस्तै देखिएको छ नि यो होइन। ह्यामर बन्छ भनेदेखि चाहिँ प्राइस चाहिँ माथि जाने प्रोभाबिलिटी हुन्छ भनेर कुरा गरेका थियौँ। र यही ह्यामर चाहिँ यो अघिकै बुलिस क्यान्डल, अघि हामीले प्राइस बढ्ने प्रोभाबिलिटी हुँदाखेरिको जुन ह्यामर भनेका थियौँ त्यही ह्यामर चाहिँ यदि प्राइस बढिसकेको अवस्थामा, प्राइस माथि गइरहेको अवस्थामा चार्टको माथि टुप्पामा पुगेर चाहिँ यदि यो यस्तो यो ह्यामर बन्छ भने त्यसलाई चाहिँ हामी ह्याङ्गिङ म्यान भन्छौँ। यस्तो झुन्डिएको मान्छे जस्तो देखिएको छ नि होइन, मान्छे यस्तै हातले माथि समाएर झुन्डिएको जस्तो देखिन्छ, यसलाई चाहिँ हामी ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ। र यदि माथि गएर चाहिँ त्यस्तो क्यान्डल बन्छ भने प्राइस तल आउने प्रोभाबिलिटी म्याक्सिमम हुन्छ। तपाईँहरूले यसमा डिफ्रेन्स एकदमै बुझ्नुपर्छ है, एकदमै मान्छेहरू धेरै ह्यामर र ह्याङ्गिङ म्यानमा एकदमै झुक्किन्छन् होइन। प्राइस घटिरहेको अवस्थामा तल्लोपट्टि गएर यस्तो हम्मर जस्तो सिग्नल बन्छ, यो बडीभन्दा विक, यो स्याडो चाहिँ 3 गुणा ठुलो भएको, बडी सानो स्याडो चाहिँ लामो भएको यस्तो खालको क्यान्डल बन्छ भने त्यसलाई अनि ह्यामर भन्छौँ। प्राइस घटिरहेको अवस्थामा त्यस्तो बन्छ भने चाहिँ प्राइस माथि जाने प्रोभाबिलिटी हुन्छ। र प्राइस बढिरहेको पहिल्यैदेखि अप ट्रेन्डमा भएको प्राइसको माथि गएर चाहिँ यस्तै ह्यामर जस्तै होइन ह्यामर प्याटर्न बन्छ भने यसलाई चाहिँ हामी ह्याङ्गिङ म्यान भन्छौँ, ह्यामर भन्दैनौँ त्यो कन्डिसनमा चाहिँ। र माथि पुगेर यदि त्यस्तो ह्यामर अथवा ह्याङ्गिङ म्यान बन्छ भने प्राइस चाहिँ तल आउने प्रोभाबिलिटी एकदमै म्याक्सिमम हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ यो पछिको यो अर्को क्यान्डलमा चाहिँ तपाईँहरूले अरू अरू प्याटर्नलाई पनि हेरेर यो दोस्रो क्यान्डलमा चाहिँ बेच्नुपर्ने अवस्था आउँछ, प्राइस तल जाने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ। भनेपछि तपाईँहरूले ह्याङ्गिङ म्यानको बारेमा बुझिहाल्नुभयो। यदि ह्याङ्गिङ म्यान र तपाईँहरूले यो ह्याङ्गिङ म्यान र हम्मर क्यान्डलमा चाहिँ डिफ्रेन्स छुट्याउन सक्नुहुन्न भने मैले अहिले भनेको कुरा तपाईँहरूले फेरि एकचोटि रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ, एकदमै बुझ्नुपर्ने कुरा छ।
अनि त्यसपछि अर्को हाम्रो प्याटर्न छ सुटिङ स्टार। सुटिङ स्टार र ह्याङ्गिङ म्यानको काम एउटै हो। जस्तै गरी अघि हामीले बुलिसको कुरा गर्दाखेरि यो हम्मर र ह्यामर प्याटर्न र ह्यामर क्यान्डल स्टिक र इन्भर्टेड ह्यामर क्यान्डल स्टिकको कुरो एउटै हो, तिनीहरू दुइटैको काम एउटै हो भन्ने कुरा गरेका थियौँ नि। हो, त्यस्तै गरी अप ट्रेन्डमा भएको बेलामा माथि मार्केट चाहिँ माथि गइरहेको बेलामा यसरी मार्केट अप ट्रेन्डमा भएको बेलामा चाहिँ यदि मार्केटको टपमा पुगेर चाहिँ यसरी इन्भर्टेड ह्यामर अथवा माथि पुगेर बनेकोलाई चाहिँ यसलाई चाहिँ सुटिङ स्टार भनिन्छ होइन। सुटिङ स्टार बन्छ भने प्राइस तल आउने प्रोबेबिलिटी हुन्छ। यसलाई पनि म तपाईँहरूलाई कम्पेरिटिभली देखाउँछु। कम्पेरिटिभली देखाउन पर्दाखेरि यस्तो इन्भर्टेड ह्यामर, ल हेर्नु अघि हामीले बुलिसमा कुरा गरेको इन्भर्टेड ह्यामर र यसरी यो बियरिसमा चाहिँ सुटिङ स्टार चाहिँ एउटै एउटै देखिन्छ। त्यही भएर तपाईँले एकदमै बुझ्नुपर्छ। बुलिसमा चाहिँ के भएको थियो अघि, मार्केट घटिरहेको अवस्थामा यदि यस्तो उल्टो ह्यामर जस्तो प्याटर्न बन्छ भने मार्केटमा प्राइस माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ। तर मार्केट बढिरहेको अवस्थामा, यसरी मार्केट बढिरहेको अवस्थामा टुप्पामा पुगेर चाहिँ एउटा इन्भर्टेड ह्यामर जस्तो प्याटर्न बन्छ, उल्टो पारेर राखेको ह्यामर जस्तो प्याटर्न बन्छ। यसलाई चाहिँ हामीले सुटिङ स्टार नाम दिएका छौँ, तर तपाईँहरूले इन्भर्टेड ह्यामरै भनेर सम्झिँदा नि हुन्छ सम्झिनको लागि होइन। यसलाई चाहिँ खसिरहेको तारा जस्तो देखेको हुनाले सुटिङ स्टार भनेको हो होइन, खसेको तारा जस्तो देखेको हुनाले, तर हामीले चाहिँ इन्भर्टेड ह्यामर भनेर सम्झिए हुन्छ। यदि मार्केट तल गइरहेको अवस्थामा इन्भर्टेड ह्यामर बन्छ भने मार्केट माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ र मार्केट यदि बढिरहेको अवस्थामा टुप्पामा पुगेर इन्भर्टेड ह्यामर बन्छ भने मार्केटमा प्राइस चाहिँ तल जाने प्रोबेबिलिटी हुन्छ। तपाईँले सम्झिनलाई के सम्झिनु पर्यो, ह्यामर बने पनि इन्भर्टेड ह्यामर बने पनि होइन। यो सुटिङ स्टार र ह्याङ्गिङ म्यानको कुरो बिर्स्यौँ हामी, ह्यामर र इन्भर्टेड ह्यामर भनेर सम्झौँ। यसरी प्राइस घटिरहेको अवस्थामा यहाँ यो लेभलमा आएर चाहिँ ह्यामर बने, हमर जस्तो प्याटर्न बने पनि, उल्टो पारेर राखेको हमर जस्तो प्याटर्न बने पनि मार्केटको प्राइस माथि जाने प्रोबेबिलिटी हुन्छ। मार्केट बढिरहेको अवस्थामा यसरी माथि गइरहेको अवस्थामा यदि मार्केटको टुप्पामा पुगेर हमर जस्तो प्याटर्न बने पनि, उल्टो पारेर राखेको हमर जस्तो प्याटर्न बने पनि, ह्यामर अथवा इन्भर्टेड ह्यामर जुन प्याटर्न बने पनि मार्केट माथि बढेर टुप्पामा पुगेको अवस्थामा चाहिँ मार्केट यदि त्यस्तो प्याटर्न बन्छ भनेदेखि यसरी मार्केट तल आउने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ। र तपाईँहरूलाई धेरै साथीहरू झुक्किने चाहिँ कुरो के हो भन्दाखेरिमा यदि यसरी यहाँ मार्केट घटिरहेको अवस्थामा होइन, यहाँनिर चाहिँ एउटा रेड ह्यामर बन्छ, रेड ह्यामर अथवा रेड इन्भर्टेड ह्यामर। ग्रिन भनेको त प्राइस बढेको सिग्नल देखाएको हो, तर प्राइस घटिरहेको अवस्थामा यदि यहाँनिर चाहिँ यो ग्रिन रेड ह्यामर बन्छ भने चाहिँ के गर्ने भन्नुहुन्छ होइन, भनेदेखि चाहिँ के हुन्छ भने रेड ह्यामर बनोस् अथवा ग्रिन ह्यामर बनोस्, रेड इन्भर्टेड ह्यामर बनोस् अथवा ग्रिन इन्भर्टेड ह्यामर बनोस्, यदि घटिरहेको अवस्थामा चाहिँ यसरी ह्यामर बन्छ अथवा इन्भर्टेड ह्यामर बन्छ भने प्राइस माथि नै जान्छ। र यसरी प्राइस बढिरहेको अवस्थामा पनि यहाँनिर त रेड बनाएर देखाएको छ यो पिक्चरमा त होइन, तर प्राइस बढिरहेको अवस्थामा टुप्पामा पुगेर चाहिँ ग्रिन ह्यामर बनोस् अथवा ग्रिन इन्भर्टेड ह्यामर बनोस्, प्राइस चाहिँ तल नै जाने प्रोबेबिलिटी धेरै हुन्छ। हामीले यहाँनिर तपाईँहरूले कुरो बुझ्नुभएको भएन, बुझ्नु भएन भने एकचोटि फेरि रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यसरी ह्याङ्गिङ म्यानको कुरा गऱ्यौँ हामीले, ह्याङ्गिङ म्यान र सुटिङ स्टारको कुरा गऱ्यौँ र ह्याङ्गिङ म्यान र सुटिङ स्टार र ह्यामर र इन्भर्टेड ह्यामरमा चाहिँ के सिमिल्यारिटी छ भने हामीले कुरा गऱ्यौँ। त्यही भएर तपाईँहरू नझुक्किने होला, एकदम राम्रोसँग हेरेर चाहिँ तपाईँहरूले चार्टमा हेरेर गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो अर्को बियरिस क्यान्डल स्टिक चाहिँ हाम्रो अर्को प्राइस घट्ने इन्डिकेसन देखाउने क्यान्डल स्टिक चाहिँ के छ भन्दाखेरिमा इभिनिङ स्टार। अघि हामीले मर्निङ स्टारको बारेमा भनेका थियौँ। मर्निङ स्टारमा के भएको थियो, यहाँनिर एउटा रेड क्यान्डल बनेको थियो होइन, मार्केट डाउन ट्रेन्डमा थियो, यहाँनिर रेड क्यान्डल बनेको थियो, अर्को यहाँनिर इन्डिसिसिभ बनेको थियो, त्यसपछि यहाँनिर ग्रिन क्यान्डल बनेको थियो, अनि त्यसपछि मार्केट माथि गएको थियो। तर अहिलेको कन्डिसनमा चाहिँ मार्केट पहिलेदेखि माथि गइरहेको छ र माथि मार्केट गइरहेको अवस्थामा चाहिँ एउटा राम्रो ठुलो ग्रिन क्यान्डल बन्यो, अर्को दिन इन्डिसिजन क्यान्डल बन्यो, इन्डिसिजन यस्तो क्यान्डल, इन्डिसिजन क्यान्डल भने अघि बुझाइसकेँ मैले। यसरी ओपनिङ र क्लोजिङ प्राइस चाहिँ एकदमै नजिक भएको, 500मा मार्केट ओपन भयो भने 498मा आएर चाहिँ क्लोजिङ भएको, अथवा 498मा मार्केट ओपन भयो भने 500मा गएर क्लोजिङ भएको, 2 रुपियाँ मात्र होइन। त्यस्तो एकदम थोरै बढघट भएको, तर दिनभरिमा चाहिँ प्राइस नै फ्लक्चुएसन भएको, माथि तल भएको। यस्तो क्यान्डललाई चाहिँ इन्डिसिसिभ क्यान्डल, हामीले यसलाई डोजी क्यान्डल भन्छौँ, लङ लेग डोजी भन्छौँ, त्यसको बारेमा अहिले पढौँला। यसरी ग्रिन मार्केट बढिरहेको अवस्थामा एउटा ठुलो ग्रिन क्यान्डल, अर्को एउटा इन्डिसिसिभ क्यान्डल, त्यसपछि अर्को एउटा यो इन्डिसिसिभ क्यान्डलभन्दा तल क्लोजिङ दिने गरी एउटा रेड क्यान्डल बन्छ भने यो तिनवटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामी इभिनिङ स्टार प्याटर्न भन्छौँ। र मार्केट बढिरहेको बेलामा यदि यो तिनवटा क्यान्डलको कम्बिनेसन बन्छ भनेदेखि चाहिँ इभिनिङ स्टार प्याटर्न बन्यो, मार्केटमा प्राइस तल जाने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ। इभिनिङ स्टार हेरौँ हामीले, एउटा ग्रिन, अर्को सानो इन्डिसिसिभ, त्यसपछि अर्को रेड। र इभिनिङ स्टारलाई हामी मर्निङ स्टारसँग कम्पेरिजन गरौँ, साइड बाई साइड हेऱ्यो भने हामीलाई सहिलो हुन्छ। मर्निङ स्टारमा के थियो, ठुलो रेड, इन्डिसिसिभ, अर्को ग्रिन होइन। मर्निङ स्टारमा चाहिँ के भयो, प्राइस घटिरहेको बेलामा घटिरहेको बेलामा त्यसपछि इन्डिसिसिभ बन्यो, ग्रिन क्यान्डल बन्यो, प्राइस माथि गयो होइन। अनि त्यसपछि हाम्रो यो इभिनिङ स्टारमा चाहिँ के भयो, प्राइस बढिरहेको अवस्थामा एउटा ग्रिन क्यान्डल बन्यो, त्यसपछि इन्डिसिसिभ बन्यो, रेड क्यान्डल बन्यो भने प्राइस तल जाने प्रोबेबिलिटी धेरै भयो। अब त्यसपछि इभिनिङ स्टारको बारेमा तपाईँहरूले बुझ्नुभयो। इभिनिङ स्टार र मर्निङ स्टारलाई तपाईँहरूले साइड बाई साइड राखेर हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर साइड बाई साइड राखेर हेर्न सक्नुहुन्छ। त्यसपछि आफै बुझ्नुहुन्छ इभिनिङ स्टार र मर्निङ स्टार दुवैमा तिनवटा क्यान्डल स्टिकको प्याटर्न, एउटा, दुईवटा, तिनवटा, तिनवटा क्यान्डल स्टिकलाई चाहिँ सँगसँगै हेर्नुपर्छ। त्यसपछि इभिनिङ स्टार प्याटर्न कम्प्लिट हुन्छ। अनि त्यसपछि हामीले the black क्रोजको कुरा गरौँ होइन। The black क्रोज चाहिँ ठ्याक्कै हामीले अघि कुरा गरेको थ्री ग्रिन सोल्डर अथवा थ्री व्हाइट सोल्डरको कुरा गरेका थियौँ नि होइन। तिनवटा लगातार हरियो क्यान्डल बनेको थियो नि अघि हामीले यहाँ हेरेको होइन। त्यस्तै गरी थ्री ब्ल्याक क्रोज भनेको चाहिँ अपोजिट हो, त्यसको अपोजिट हो। र यसमा चाहिँ के हुने भयो भन्दाखेरिमा प्राइस बढिरहेको अवस्थामा चाहिँ एउटा रेड क्यान्डल बन्यो र यो रेड क्यान्डलको अलिकति माथि, यो रेड क्यान्डलको क्लोजिङ प्राइसभन्दा अलिकति माथि ओपनिङ भएर चाहिँ होइन बढ्ला कि जस्तो देखियो, तर प्राइस फेरि घटेर तलै आएर क्लोजिङ दियो। र फेरि त्यसपछिको यो 1 गतेको, यो 2 गतेको, यो 3 गतेको क्यान्डल मानौँ, 1 गतेको क्यान्डलभन्दा 2 गतेको क्यान्डलमा चाहिँ 1 गतेको क्लोजिङ प्राइसभन्दा अलिकति माथि ओपनिङ दियो, तर सेलरहरू अलिकति प्राइस बढ्ने बित्तिकै सेलरहरू धेरै आए र प्राइस घटिदियो। त्यसपछि फेरि अर्को यो 3 गतेको क्यान्डल भनौँ हामीले, 3 गतेको क्यान्डलमा पनि के भयो, अहिले 2 गतेको क्लोजिङ प्राइसभन्दा अलिकति माथिल्लोपट्टि ओपनिङ भयो, तर मार्केट माथि अलिकति ओपनिङ हुने बित्तिकै चाहिँ अब अलिकति बढ्यो, बढाए बेला बेचिहाल्छु म भनेर धेरै सेलरहरू आउनु थाले र त्यो सेलरहरू धेरै आएपछि फेरि प्राइस घट्यो। यसको मतलब चाहिँ के भयो भन्दाखेरि प्राइस अलिकति बढ्ने बित्तिकै सेलर धेरै आउने कन्डिसन देखियो होइन यो तिनवटा क्यान्डलले चाहिँ। र सेलरहरूमा चाहिँ यो स्क्रिप्ट चाहिँ तल जान्छ, यो लगानीकर्तामा चाहिँ यो स्क्रिप्ट चाहिँ तल जान्छ भन्ने चाहिँ होइन, यो सेयर चाहिँ तल जान्छ भन्ने प्रोबेबिलिटी धेरै उनीहरूले देखे। त्यही हुनाले गर्दाखेरि चाहिँ यो तिनवटा क्यान्डल स्टिक यसरी बनिसकेपछि यो थ्री ब्ल्याक क्राउज भन्छ, त्यसले चाहिँ मार्केट माथि गइरहेको अवस्थामा यदि यो तिनवटा बन्छ भने चाहिँ सेलिङ प्रेसर आएर मार्केट तल जाने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ। यस्तो तिनवटा यदि कम्प्लिट भएको देख्नुभयो भने तपाईँहरूले स्टक बेचेर बस्दा तपाईँहरूलाई फाइदा हुन्छ। अनि त्यसपछि हामी डार्क क्लाउडको कुरा गरौँ। डार्क क्लाउड र डार्क क्लाउड चाहिँ अघि हामीले पियर्सिङ सिग्नलको बारेमा कुरा गरेको थियौँ नि, पियर्सिङ सिग्नलको अपोजिट भयो। तपाईँहरूलाई म फेरि एकचोटि पियर्सिङ सिग्नलको चाहिँ तपाईँहरूलाई म अपडेट गराउँछु। यहाँनिर पियर्सिङ सिग्नल, पियर्सिङ सिग्नलमा के भएको थियो, ठुलो रेड क्यान्डल र त्यो रेड क्यान्डलभन्दा तल्लोपट्टि ओपनिङ अनि क्लोजिङ चाहिँ ग्रिन क्यान्डलको के भयो, यो पहिलाको अघिल्लो दिनको रेड क्यान्डलको बिच भागभन्दा माथिल्लोपट्टि क्लोजिङ। र यसरी पियर्सिङ सिग्नलको ठ्याक्कै अपोजिट चाहिँ हाम्रो के हो, यो the piercing सिग्नलको ठ्याक्कै अपोजिट चाहिँ यसरी डार्क क्लाउड कभर हो। Dark cloud cover, dark cloud कभरमा के भयो, यसरी यहाँनिर एउटा ब्रस लिगौँ। डार्क क्लाउड कभरमा के भयो, अघिल्लो दिनको क्यान्डल 1 गतेको क्यान्डल एक्जाम्पल लिउँ, 1 गतेको क्यान्डल यहाँ तल मार्केट बढिरहेको छ होइन, मार्केट बढिरहेको अवस्थामा चाहिँ 1 गतेको क्यान्डलमा चाहिँ यहाँ तल ओपनिङ भयो, त्यसपछि यहाँ माथि गएर क्लोजिङ दियो होइन, यहाँ माथि गएर क्लोजिङ दियो। र अर्को दिन 2 गतेको क्यान्डलमा के भयो, प्री ओपनमा मार्केट बढेर एकदमै माथि बढ्यो होइन, प्री ओपनमै 20-40 अङ्कले बढ्यो होइन, प्री ओपनमै बढ्यो। र तर प्री ओपनमा बढ्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरिमा अब चाहिँ यो सेयर चाहिँ योभन्दा माथि जानु हुँदैन भनेर लाग्यो लगानीकर्ताहरूलाई, धेरै बढिसकेको छ जस्तो शङ्का लाग्यो उनीहरूलाई। र प्री ओपन अब चाहिँ मार्केट बढ्यो, सुरुमा फर्स्ट आवरमा बढ्यो अथवा प्री ओपनमा बढ्यो, त्यसरी बढिसकेपछि चाहिँ अब चाहिँ हामीले सेल गर्नुपर्छ भनेर लगानीकर्ताहरू चाहिँ यो सेयर भएको लगानीकर्ताहरू चाहिँ सेल गर्न थाले, बढे मौकामा बेचिहाल्छु अब चाहिँ घट्छ भनेर उनीहरूलाई लाग्यो र सेल गर्न थाले। सेल गर्न थालेर चाहिँ प्राइस घट्यो र प्राइस घटेर क्लोजिङ कहाँ दियो भन्दाखेरिमा यो अघिल्लो दिनको 1 गतेको हाम्रो जुन ग्रिन क्यान्डल थियो, यो 1 गतेको ग्रिन क्यान्डलको मिडल पार्ट भन्दा पनि तल गएर चाहिँ अर्को दिनको 2 गतेको क्यान्डलले चाहिँ यहाँ आएर चाहिँ क्लोजिङ दियो। भनेदेखि चाहिँ अब चाहिँ के भयो त भन्दाखेरिमा सेलिङ प्रेसर आएको देखियो। त्यही भएर यदि यस्तो खालको बन्छ भने यसलाई चाहिँ डार्क क्लाउड कभर भनिन्छ। र यदि मार्केट माथि गएको अवस्थामा डार्क क्लाउड कभर बनेको छ भने सेलिङ प्रेसर आएर मार्केट तल जाने प्रोबेबिलिटी धेरै हुन्छ। यसरी डार्क क्लाउड कभर बनेपछि अरूहरू पनि स्टडी गरेर हामीले अरूहरू प्याटर्नहरूलाई पनि स्टडी गरेर डार्क क्लाउड कभर बनेको छ भने अर्को तेस्रो दिनमा 3 गतेको क्यान्डलमा चाहिँ हामीले बेच्नुपर्ने अवस्था हुन्छ होइन। कुरो बुझिहाल्नुभयो। डार्क क्लाउड कभर र पियर्सिङ सिग्नललाई चाहिँ तपाईँहरूले साइड बाई साइड राखेर मेरो यही भिडियोको स्क्रिनसट गरेर यो दुइटामा के डिफ्रेन्स छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। डार्क क्लाउड कभरमा के भयो, अघिल्लो दिन ग्रिन क्यान्डल, त्यसपछि रेड क्यान्डल र यस्तो कन्डिसन मैले भनिहालेँ। र यही यो रेडको ठाउँमा ग्रिन र ग्रिनको ठाउँमा रेड भएको चाहिँ पियर्सिङ सिग्नल हो, त्यसले चाहिँ फेरि माथि जाने प्रोबेबिलिटी देखाउँछ, तर त्यसमा चाहिँ कन्डिसन के भयो, स्टकहरूको प्राइस तल भएको अवस्थामा। अनि त्यसपछि हामी अर्कोको कुरा गरौँ। त्यसपछि बियरिस हरामी, बियरिस हरामी चाहिँ ठ्याक्कै बुलिस हरामीको अपोजिट। बियरिस हरामीमा के हुन्छ त भन्दाखेरिमा ब्रस लिगौँ एउटा। मार्केटमा प्राइस माथि गइरहेको छ होइन, यसलाई चाहिँ बियरिस हरामी भनिन्छ, बियरिस हरामी भनिन्छ। मार्केटमा प्राइस माथि गइरहेको छ र यो ग्रिन क्यान्डल, यत्रो ठुलो ग्रिन क्यान्डलको ठ्याक्क बिच भागतिर क्या, बिच भागतिर चाहिँ एउटा रेड क्यान्डल बन्छ, यसरी यसरी रेड क्यान्डल बन्छ। यो ओपनिङ प्राइस यो पहिलाको क्लोजिङ प्राइसभन्दा अलि तल नै ओपन भयो र त्योभन्दा तल नै गएर क्लोजिङ भयो। यदि मार्केट बढिरहेको अवस्थामा चाहिँ यदि यस्तो क्यान्डल, यो दुईवटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ हामीले बियरिस हरामी भन्छौँ। यो चाहिँ दुईवटा क्यान्डलको कम्बिनेसनले बन्छ होइन, सरी मैले त्यो भन्न बिर्सेँ, यो क्यान्डल र यो क्यान्डल। यसरी मार्केट बढिरहेको अवस्थामा चाहिँ एउटा ठुलो ग्रिन क्यान्डल र यो ग्रिन क्यान्डलको बिचको लेभलतिर चाहिँ एउटा रेड क्यान्डल बन्छ भनेदेखि त्यसलाई चाहिँ हामी बियरिस हरामी भन्छौँ। त्यो भयो भने पनि मार्केटमा प्राइस तल जाने प्रोबेबिलिटी धेरै हुन्छ है। अनि बुलिस इन्गल्फिङमा हामीले अघि के पढेका थियौँ, के अरे सरी बुलिस हरामीमा हामीले अघि के पढेका थियौँ, बुलिस हरामीमा चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरिमा मार्केटमा यदि प्राइस घटिरहेको अवस्थामा चाहिँ रेड क्यान्डल रेड क्यान्डल भएर घटिरहेको र यो यस्तै रेड क्यान्डलको सानो यतापट्टि चाहिँ ग्रिन क्यान्डल बनेको अवस्थामा चाहिँ मार्केटमा प्राइस माथि जाने भन्ने कुरा गरेका थियौँ। र यो बुलिस हरामीको चाहिँ ठ्याक्कै अपोजिट बियरिस हरामी, माथि तपाईँले मैले अघि बनाएको भिडियोमा बुलिस हरामी र बियरिस हरामीलाई तपाईँले साइड बाई साइड राखेर हेर्न सक्नुहुन्छ, ठ्याक्कै अपोजिट छ, तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ। अनि त्यसपछि हामी अब अलिकति इन्डिसिसिभ क्यान्डलहरूको बारेमा पनि कुरा गरौँ होइन। हामीले अघि डोजी क्यान्डलको बारेमा कुरा गरेका थियौँ नि हामीले होइन, साथीहरूले सम्झिनु भएको छ कि छैन। हामीले यहाँनिर इभिनिङ स्टार क्यान्डल भन्दाखेरि चाहिँ यहाँनिर डोजीको बारेमा कुरा गरेका थियौँ र डोजीको बारेमा कुरा गर्दा हामीले यहाँ पनि भनेका छौँ कि ओपनिङ प्राइस र क्लोजिङ प्राइस चाहिँ नजिकै, हामीले एक्जाम्पल पनि दिएका थियौँ। 500मा ओपनिङ भएको छ भने 498मा क्लोजिङ दिने, अथवा 498मा ओपनिङ भएको छ भने 500मा क्लोजिङ दिने होइन। अब तर दिनमा प्राइस चाहिँ माथि धेरै माथिसम्म 550सम्म नि पुग्ने, 450सम्म नि पुग्ने, तर ओपनिङ र क्लोजिङ चाहिँ एकदमै नजिकै 498 र 500 होइन। त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ दोजी क्यान्डल भन्छौँ भनेर कुरा गरेको थियौँ। र दोजी क्यान्डलको कुरा गर्न पर्दाखेरि चाहिँ यहाँनिर हामी तिनवटा डोजीको क्यान्डलको बारेमा कुरा गर्छौँ होइन। एउटा हामीले सुरुमा कुरा गरौँ लङ लेग डोजीको बारेमा। यो लङ लेग डोजी भनिन्छ यसलाई चाहिँ होइन, यो जुन बनेको छ यसलाई लङ लेग डोजी भनिन्छ। म यहाँनिर अर्को ब्रस लिन्छु, पहेँलो ब्रस अलिक देखिएन। लङ लेग डोजी भनिन्छ। र लङ लेग डोजीमा चाहिँ के भएको छ होला हेरौँ है त। यो ग्रिन होस् रेड होस् हामीलाई मतलब भएन, यसमा चाहिँ ग्रिन र रेडले खासै माइने राख्दैन। किन भन्दाखेरिमा 498मा ओपनिङ भएर अब 499मा क्लोजिङ दियो भने, 500मा क्लोजिङ दियो भने, अथवा 500मा ओपनिङ भएर 498 99मा क्लोजिङ दियो भने जम्मा एक अङ्कको घटबड भएको, त्यसलाई खासै त्यो ग्रिन र रेड हेरिराख्नु पर्दैन, बढ्यो कि घट्यो हेरिराख्नु पर्दैन। दुई अङ्कले घटबड भएको भनेको त्यो साइड वाइज हो, त्यो नबढेको भन्दा पनि हुन्छ, बढेको भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। त्यही भएर ग्रिन र रेड माइने राख्दैन। त्यही भएर मैले तपाईँहरूलाई यहाँ ब्ल्याक कलरमा देखाएको छु, ग्रिन होस् कि रेड होस् हामीलाई मतलब हुँदैन यसमा होइन। अनि लङ लेग डोजीले चाहिँ के देखाउँछ भन्दाखेरि लङ लेग डोजी भनेको चाहिँ कस्तो, यहाँ यसरी बिचमा यहीँनिर ओपनिङ भयो, यहीँनिर क्लोजिङ भयो र एकचोटि प्राइस धेरै यहाँ माथिसम्म माथि पुग्यो र एकचोटि यहाँ तलसम्म पुग्यो र यो माथिको र माथिल्लोपट्टिको क्यान्डलको मैनबत्तीको माथिल्लोपट्टिको टुप्पो र मैनबत्तीको तल्लोपट्टिको टुप्पो चाहिँ बराबरी छ र बडी चाहिँ एकदमै सानो छ भनेदेखि चाहिँ यसलाई चाहिँ लङ लेग डोजी भन्छौँ हामीले। माथिल्लोपट्टि र तल्लोपट्टि बराबरी त्यस्तो छ भने चाहिँ यसलाई लङ लेग डोजी भन्छौँ। र लङ लेग डोजीले चाहिँ इन्डिसिजन दिन्छ, यसले चाहिँ बेच्ने पनि भन्दैन किन्ने पनि भन्दैन, यसले चाहिँ इन्डिसिजन दिन्छ। र यदि मार्केट घटिरहेको बेलामा यस्तो बन्छ भने पनि यसले इन्डिसिजन दिन्छ। अब मार्केट घट्न पनि सक्छ बढ्न पनि सक्छ, कन्फर्म हुँदैन होइन। बढिरहेको बेलामा यो बन्छ भने पनि मार्केट बढ्न पनि सक्छ घट्न पनि सक्छ, कन्फर्म हुँदैन। त्यसपछि हामी यो ग्रेभ स्टोन डोजी र ड्र्यागन फ्लाई डोजीको बारेमा कुरा गरौँ। ड्र्यागन फ्लाई डोजी र ग्रेभ स्टोन डोजी, यसमा पनि तपाईँहरूले कुरो बुझिहाल्नुभयो। यसको बडी चाहिँ यो पार्ट हो होइन, बडी चाहिँ हाम्रो यो पार्ट हो। यहाँनिर 498 एक्जाम्पलको लागि 498मा ओपनिङ भयो, 500मा क्लोजिङ भयो, अथवा 500मा ओपनिङ भयो 498मा क्लोजिङ भयो। तर दिनमा एकचोटि चाहिँ प्राइस चाहिँ घटेर यो तल्लो लेभलसम्म पुगेको थियो र फेरि बायरहरूले पुस गरेर माथिल्लो लेभलमा पुऱ्यायो प्राइसलाई। यो भन्नुको मतलब चाहिँ यसले चाहिँ के देखाएको छ भन्दाखेरि यो चाहिँ ड्र्यागन फ्लाई डोजी चाहिँ अङ्ग्रेजी लेटर टी जस्तै देखिन्छ, टी अङ्ग्रेजी लेटर टीको जस्तै आकारको हुन्छ ड्र्यागन फ्लाई डोजीको। र यदि मार्केट घटिरहेको अवस्थामा चाहिँ यदि ड्र्यागन फ्लाई डोजी बन्छ भनेदेखि चाहिँ प्राइस माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ। ड्र्यागन फ्लाई डोजीलाई चाहिँ हामीले बुलिस क्यान्डलको रूपमा लिन सक्छौँ। यसरी प्राइस घटिरहेको छ, यहाँनिर आएर एउटा ड्र्यागन फ्लाई डोजी बन्यो भने चाहिँ प्राइस माथि जाने प्रोबेबिलिटी हुन्छ। ड्र्यागन फ्लाई डोजीको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। र अर्को grave stone doji, grave stone doji नामबाटै clear हुन्छ। ग्रेभ स्टोन भनेको चाहिँ के हो भन्दाखेरिमा हामी धेरै जसो यो ग्रेभ स्टोन चाहिँ अब क्रिस्चियनिटी हाम्रो बौद्धहरूले पनि युज गर्छन्। त्यहाँनिर राखेको मान्छे मरेको ठाउँमा राखेको ढुङ्गालाई चाहिँ उहाँहरूको नामहरू लेखेर, मृत मान्छेको नामहरू लेखेर राखेको ढुङ्गालाई चाहिँ ग्रेभ स्टोन भनिन्छ होइन, ग्रेभमा राखिने स्टोन। र नामबाट पनि क्लियर हुन्छ ग्रेभ स्टोन दोजी बनेको हो भने चाहिँ प्राइस ध्वस्तैसँग घट्छ होइन। भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा ओपनिङ र प्राइस क्लोजिङ प्राइस नजिकै 498 500 अघिकै एक्जाम्पल भइहाल्यो होइन। तर दिनमा एकचोटि चाहिँ सेयर चाहिँ एकदमै बढेर एकदमै बढेर माथि पुग्यो, माथि पुग्यो, तर घटेर क्लोजिङ चाहिँ ओपनिङ प्राइसको नजिकै आएर दियो। यसो हेर्दाखेरि इन्भर्टेड टी होइन, उल्टो पारेर अङ्ग्रेजी लेटर टीलाई उल्टो पारेर लेख्दाखेरि जस्तो हुन्छ ग्रेभ स्टोन डोजी त्यस्तै देखिन्छ होइन, ग्रेभ स्टोन डोजी त्यस्तो देखिन्छ। र यदि मार्केट बढिरहेको अवस्थामा ग्रेभ स्टोन डोजी यसरी बन्छ भने प्राइस तल जाने प्रोभाबिलिटी धेरै हुन्छ। मार्केट बढिरहेको छ तर मार्केट यसरी बढिरहेको अवस्थामा यो पोइन्टमा आएर ग्रेभ स्टोन डोजी बन्यो भनेपछि मार्केटमा प्राइस ड्रप हुने प्रोभाबिलिटी धेरै हुन्छ। तपाईँहरूले दोजी क्यान्डलको बारेमा बुझिहाल्नुभयो। लङ लेग डोजी यस्तो माथि र तल्लो, माथिल्लोपट्टि र तल्लोपट्टि स्याडो बराबरी छ भनेदेखि, बिचमा बढी छ भनेदेखि लङ लेग डोजी, त्यसले कुनै पनि सिम्बल दिएन। यसरी बढी माथि छ र स्याडो चाहिँ तल छ भनेदेखि चाहिँ ड्र्यागन फ्लाई दोजी, प्राइस माथि जाने प्रोभाबिलिटी हुन्छ। र यसरी उल्टो टी, अङ्ग्रेजी क्यापिटल टीको उल्टो बनाएर राखे जस्तो बडी चाहिँ तल्लोपट्टि र स्याडो चाहिँ माथिल्लोपट्टि धेरै छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ ग्रेभ स्टोन दोजी भनिन्छ। त्यसले गर्दा चाहिँ प्राइस चाहिँ तल ड्रप हुने प्रोभाबिलिटी चाहिँ धेरै हुन्छ। आजलाई साथीहरूलाई मैले यति नै क्यान्डलस्टिक भने, केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्नु होला। म तपाईँहरूलाई, मैले टेक्निकल एनालाइसिस त तपाईँहरूलाई गरेर बुझाउँछु, तर यो सिकाउनलाई चाहिँ अलि होइन, टेक्निकल एनालाइसिस चाहिँ सिकाउनलाई चाहिँ अलिक गाह्रो कुरो पनि हो। सबैले बुझ्नु भयो कि भएन कमेन्ट सेक्सनमा लेख्नु होला। बुझ्नु भएन भनेदेखि चाहिँ तपाईँहरूले फिल फ्री टु राइट होइन, तपाईँहरूले मैले बुझिनँ भनेर लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर उ गर्न सक्छु। र तपाईँहरूले यसरी क्यान्डलको बारेमा यसरी बुझिसकेपछि चाहिँ तपाईँहरूले अब के पनि गर्न सक्नुहुन्छ भने तपाईँले गुगलहरूमा सर्च गरेर चाहिँ अब बुलिस क्यान्डलस्टिक होइन, बुलिस क्यान्डलस्टिक यति मात्र हुँदैन, मैले तपाईँहरूलाई 8-10वटा बुलिस भने, 8-10वटा बियरिस भने र दुई चारवटा इन्डिसिसिभ पनि भने होइन। तर बुलिस क्यान्डलस्टिक यति मैले भनेको जति मात्र हुँदैन, तपाईँहरूलाई नभए म पार्ट 2 पनि बनाउँला। मैले तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ भनेको हो आजको यो फर्स्ट भिडियोमा। र तपाईँहरूले गुगलमा गएर bullish candlestick pattern, bearish candlestick pattern भनेर सर्च पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले त्यसरी सर्च गरेर चाहिँ अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो बुलिस र बियरिसको बारेमा जान्न सक्नुहुन्छ। र अर्को भिडियो चाहिँ म तपाईँहरूलाई क्यान्डलस्टिक प्याटर्नकै दोस्रो भर्जन बनाउँ कि दोस्रो अरूहरू क्यान्डलस्टिक इन्क्लुड गरेर डिस्क्राइब गरेर बनाउँ कि त्यसपछि अर्को क्यान्डलस्टिक प्याटर्नपट्टि पछि हामीले फिबोनाची लगाउन सिक्ने हो कि होइन, अरूहरू चार्ट प्याटर्न सिक्ने हो कि, त्यसरी म तपाईँहरूले मलाई सजेसन दिनु होला। सेकेन्ड भिडियो चाहिँ म तपाईँहरूलाई यो क्यान्डलस्टिक सिकिसकेपछि अर्को के बनाउनु पर्छ, अर्को के सिक्नुपर्छ होइन, चार्ट सिक्ने कि फिबोनाची सिक्ने कि, त्यो तपाईँहरूलाई म स्टडी गरेर तपाईँहरूलाई म भिडियो बनाउँछु। तपाईँहरूले चाहिँ मलाई के भन्नु भन्दाखेरि म क्यान्डलस्टिककै अर्को भिडियो बनाउँ कि अर्को म चाहिँ तपाईँहरूलाई अर्को अब चार्ट प्याटर्नतिर जाऊँ होइन, चार्ट प्याटर्नको अथवा फिबोनाचीको तपाईँहरूलाई भिडियो सिकाऊँ। तपाईँहरूले तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। र तपाईँहरूले यदि यो भिडियो चाहिँ यो मैले बनाएको एक विक पछि त्यस्तो पछि हेर्दै हुनुहुन्छ भने मैले यहाँ इन्ड स्क्रिनमा चाहिँ तपाईँहरूलाई अर्को क्यान्डलस्टिक, अर्को टेक्निकल एनालाइसिसको सेकेन्ड पार्ट पनि राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिसको चाहिँ मैले छुट्टै प्लेलिस्ट बनाएर राख्नेछु मेरो च्यानलमा, युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। हस्, thank you.